आज साँच्चीकै देशले एउटा पर्फेक्ट मान्छेलाई पर्फेक्ट ठाउँको लागि जुन हुन्छ नि, जुन पोजिसन, ती पोजिसनको लायक मान्छेलाई सायद पहिलोचोटि देशले खोज्न सफल पाएको छ र त्यो व्यक्तिलाई सम्मानको साथ त्यो ठाउँमा पठाउँदैछ है। किनभने हाम्रो देश भनेको त्यो देश हो जसले कहिले सही मान्छे फाइन्ड आउट गर्नै सकेन, न या त फाइन्ड आउट गर्न सकेन, या त हाम्रो देशको जुन शासकहरू थिए त्यो मान्छेले तिनीहरूलाई जुन एउटा पर्फेक्ट मान्छे हुन्छ नि त्यसलाई त्यो ठाउँमा आउनै दिएन। किनभने 8 क्लास पढेका व्यक्तिहरूले देश चलाइरहेको थिए है। जो मान्छेसँग कुनै नलेज नै छ, हेल्थको नलेज नभएको व्यक्ति हेल्थ मिनिस्टर थिए, एजुकेसनको नलेज नभएको व्यक्ति एजुकेसन मिनिस्टर है, जसलाई केही थाहा छैन आर्किटेक्चर भनेको के हो, रोड भनेको के हो, वर्ल्डमा कसरी डेभलप गरिरहेछ, त्यो मान्छे सडकको होइन यिनीहरूको मन्त्री बनेर बसेका थिए। र जुन मान्छेलाई जुन चिजको नलेज नै छैन त्यो मान्छेको मिनिस्टर बनेर बस्यो भने देशको प्रगति यही तरिकाले हुन्छ। तर आज बडा खुसीको कुरा सुन्न पाइयो कि हाम्रो देशमा एउटा यस्तो व्यक्तिलाई आज सही ठाउँमा लाँदैछ होइन, सही पोजिसनमा बसाउँदैछ, जुन व्यक्तिलाई आजसम्म हाम्रो देशले चिनेकै थिएन है, थाहा पाएकै थिएन, बुझेकै थिएन कि यो व्यक्ति भनेको यति पर्फेक्ट छ यो पोजिसनको लागि है। र पहिलोचोटि आज खुसी लाग्दैछ कि बल्ल होइन हामी जति भर्खर भाइ बहिनीहरू, हाम्रो साथीभाइहरूले जसले बलिदान दिए देशको लागि, सायद त्यो बलिदानको कता कता होइन अब बिस्तारै बिस्तारै देशले रिटर्न ब्याक दिँदैछ कि जस्तो फिल भइरहेछ क्या। र तपाईँहरूलाई थाहा भएकै कुरा हो, म कुरा गर्दैछु महावीर पुनको है। एउटा यस्तो व्यक्ति जोसँग हरेक चिजको क्षमता छ, त्यो हरेक चिजको लायक छ, त्यो मान्छेलाई यदि प्लेटफर्म पाउने हो भने, त्यो मान्छेले मौका पाउने हो भने, त्यो मान्छेले एउटा ठाउँ पाउने हो भने, त्यो मान्छेले देशको लागि धेरै चिज गर्न सक्छ, धेरै चिज गर्न सक्छ। किनकि त्यो मान्छेमा त्यो चिजको क्यापेबिलिटी छ, क्यापेबल छ। तर त्यसलाई अहिलेसम्म देशले त्यो ठाउँ नै दिएन, त्यो चान्स नै दिएन कि त्यसले आफूले आफूलाई प्रुभ गर्न सकोस् है। जुन सपोर्ट पाउनु पर्ने हो त्यसलाई सपोर्ट के चाहियो र? त्यसलाई सपोर्ट चाहिएको एउटा मोटिभेसन्स, एउटा गभर्मेन्टले क्रिएट गरिदिएको प्लेटफर्म, एउटा त्यस्तो ठाउँ जहाँ त्यो मान्छे ढुक्क भएर आफ्नो 24 आवर्सलाई युटिलाइज गर्न सकोस्। तर त्यो मान्छेको अहिलेसम्मको हालत यस्तो थियो कि त्यो मान्छेले आफूले लेखेका केही बुक्सहरूलाई देशको चोक चोकमा गएर है 38 डिग्री 35 डिग्रीको टेम्परेचरमा उभिएर होइन अरूले दिएको पानीको बोतल युज गरेर पानी खाएको होइन, अरूसँग बास मागेर बसेको र त्यसरी किताब बेच्दै देखिन्थ्यो क्या केही दिन अगाडिसम्म है। खुट्टामा चप्पल, ती हात्ती छाप जुन भन्छ नि त्यो चप्पल, जेनरल लाइफस्टाइल होइन, कुनै हाई प्रोफाइल नभएको, एकदम नर्मल र देशको उन्नति प्रगति र डेभलपमेन्टको लागि जुन चिज छ ती चिजलाई युटिलाइज गरेर आफ्नो देशलाई केही गरौँ होइन, स्पेसली इन्टरनेट सेवाको लागि गाउँ गाउँमा ठाउँ ठाउँमा पुगाउनका लागि दिनरात एक गरी खटेका व्यक्ति हुन् है। त्यो मान्छेले पाएन गभर्मेन्टको सपोर्ट। र फेरि म रिपिट गर्छु, कसरी पाउँछन्? किनभने देशले चाहेकै थिएन कि त्यो व्यक्तिले मिन्स 8 क्लास फेल भएका व्यक्तिहरूको सँग बराबरी हैसियत मिलाएर बस्न होइन सक्ने मेन्टेलिटी थिएन कि गभर्मेन्टको है, चाहिरहेको थिएन क्या। र त्यो मान्छे आज लाइक नेपालको राम्रो एउटा मन्त्रीहरूको जुन सेक्टर हुन्छ त्यो सेक्टरहरूमध्ये एउटा शिक्षाको, साइन्सको होइन, विज्ञान तथा प्रविधिको यसको मन्त्री बन्न पाउने अवसर पाइरहेछ। यो भनेको धेरै राम्रो कुरा हो। हामीले यस्ता यस्ता व्यक्तिलाई एकचोटि मौका दिनैपर्छ र म 100% स्योर छु महावीर पुनले यो चिजमा आफूलाई प्रुभ गरेर छोड्छ। किनभने जुन व्यक्तिले केही नहुँदा पनि है देशको लागि लागि परेको थियो, केही गरौँ भनेर सोचिरहेको थियो होइन, जुन चिज छ त्योसँग ती चिजहरूको युटिलाइज गरौँ र युटिलाइज गरेर देशको डेभलपमेन्टका लागि, देशको उन्नति प्रगतिको लागि केही गर्न सकौँ भनेर दिनरात खटेका थिए, without nothing expectation, zero expectation, के एक्सपेक्टेसनै छैन त्यो व्यक्तिको है। त्यो व्यक्ति जब पोजिसनमा पुग्छ भने 100% केही न केही गर्छ नै है। सो आज सिरियसली धेरै खुसी लागेको छ। अस्तिदेखि मलाई दुईवटा चिज, एउटा कुलमान है, त्यो व्यक्ति यस्ता व्यक्ति हो जसले नेपालको अन्धकार नेपाललाई एउटा उज्यालोतर्फ आकर्षित गर्यो होइन, कन्भर्ट गर्यो। र हामीलाई पनि याद छ, हामीले पछिल्लो दिवालीहरूमा जब योभन्दा अगाडिका दिवालीहरूमा नेपालमै थिएँ, त्यतिखेर एकचोटि पनि बत्ती गएको थिएन र यो रेकर्ड थियो। दिवालीको दिन होइन, जुन दिन दीपावली हुन्छ त्यो दिन एकचोटि पनि बिजुली नकट्नु भनेको एउटा हिस्ट्रिकल चिज नै थियो क्या। र त्यस्तो व्यक्तिलाई जुन हाम्रो पुरानो गभर्मेन्ट थियो, असक्षम गभर्मेन्ट जसलाई हामी भन्छौँ, त्यसले त्यो मान्छेलाई हटाउँछ, त्यहाँदेखि रहँदैछ। तर भन्छन् नि भाग्य दुनियाँ गोलो छ भन्ने कुरा हुन्छ नि। र एउटा चिज म के बिलिभ गर्छु भन्दाखेरि मान्छेले आफ्नो डेबिट र क्रेडिटको दुइटैको क्यालकुलेसन हुन्छ नि, ब्यालेन्स सर्टिफिकेट, यही यो जुनमा नै लिएर जान्छन् क्या। भन्छ नि मान्छे नर्कमा गएर स्वर्गमा जाने कुराहरू होइन, यहीमा हो, यही हो तपाईँले क्यालकुलेसन गर्नुपर्ने। र त्यो व्यक्ति आज राम्रो पोजिसनमा गएको छ र तब हामी रिजल्ट त देखि नै रहेछौँ, दिनरात एक गरेको छ, सार्वजनिक दिनमा पनि काम गरिरहेछ होइन। तर उसका पनि विरोधीहरू छन्। अब त्यो विरोधीहरू त हामी सबैलाई पहिलेदेखि एउटा राम्रो हामीले वर्ड दिएकै छौँ झोले होइन, तिनीहरूले विरोध गर्ने हो। किनकि तिनीहरूले भनेको कहिले पनि यो जुन पुरानै नामहरू जुन कतिपटक प्रधानमन्त्री बन्न सकिन्छ त्यसको कम्पिटिसनमा खेलिरहेको थिए, तिनीहरूको नाम त्यहाँदेखि अब हट्नु भनेको धेरै नै दुःख लाग्ने कुराहरू तिनीहरूको लागि, किनभने तिनीहरूबाट नै तिनीहरूको पेट पनि चलिरहेको थियो है। सो एउटा कुलमानको कुरा सुन्दा र अब जुन अगाडिमा आएको छ यसको अहिले 100% त भइसकेको छैन, तर अलरेडी न्युज च्यानलहरूले पनि महावीर पुनलाई अब चाहिँ विज्ञान तथा एजुकेसन्सको लाइक मिनिस्टर बनाउने भन्ने कुरा, जुन मन्त्री बनाउने कुरा अहिले बाहिर आएको छ होइन। किनभने अहिले मन्त्रीको जुन मन्त्रीमण्डल छ त्यसलाई विस्तार गर्ने कुरा छ, 11सम्म लैजाने, 11को सङ्ख्यामा लैजाने कुरा छ र त्यसमै आएको अर्को नाम भनेको महावीर पुन हो है। सो यो भनेको देशले सायद पहिलोचोटि होला होइन, एउटा हिस्ट्री नै हो यो, जसमा कि यस्ता यस्ता व्यक्तिहरूलाई अहिले मन्त्री बनाउने कोसिस गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीले। यो भनेको राम्रो मान्छेको सही टाइममा सही सदुपयोग गर्ने समय हो। यो मान्छेले पाउनै पर्छ, चान्सेस पाउनै पर्छ, किनभने यिनीहरूको एउटा कुनै चिजको एक्सपेक्टेसन, लोभ होइन, त्यो चिज नभएर आफ्नो फ्यामिली त्यो चिजहरू नभएर देशको लागि केही गरौँ, म के गर्न सक्छु होइन, म देशको लागि के गर्न सक्छु भन्ने कुराहरूमा बढी ध्यान दिने, फोकस गर्ने मान्छेहरू हुन् कि यिनीहरू। त्यही भएर यी व्यक्तिहरूको समयमा सदुपयोग गर्नु भनेको एकदमै जरुरी हुन्छ है। अब नियरली अलमोस्ट एउटा सानो म्याग्दी जस्तो जिल्लाबाट आएका व्यक्ति होइन, ल एटलिस्ट फादर भनेको ब्रिटिस सेनामा थिए, त्यही भएर उहाँले राम्रो एजुकेसन प्राप्त गर्ने मौका पाए, सबै चिज राम्रो भयो, धेरै एवार्डहरू पनि पाएको छन्, नपाएको होइन होइन। एकदमै तपाईँको देशमा ठाउँ ठाउँमा इन्टरनेट पुगाउँछु भनेर दिनरात एक लागेका व्यक्ति हुन् होइन। अहिले करेन्टली आविष्कार केन्द्र जुन हाम्रो छ त्यसमा लिड पनि गरिरहेछन् होइन। हामी उहाँलाई एज अ नेपाली साइन्टिस्ट, वैज्ञानिक भनेर पनि बुझ्ने गर्छौँ, तर मात्रै बुझ्छौँ क्या साइन्टिस्ट हो होइन, त्यो साइन्टिस्टलाई कसरी युटिलाइज गर्ने हो देशले त्यो चाहिँ बुझ्न सकेन क्या होइन। र त्यसमा भनेको महावीर पुनको गल्ती होइन, त्यसमा भनेको जुन मान्छेले, जुन गभर्मेन्टले त्यो व्यक्तिलाई त्यो ठाउँसम्म पुगाउनु पर्ने हो त्यसको गल्ती हो है। सो आशा गरौँ होइन देशले अब चाहिँ राम्रो राम्रो मान्छे व्यक्तिलाई फिल्टर गर्दैछन् र आगामी जुन हाम्रो अहिले बलिदान दिए भाइ बहिनी साथीहरूले, जुन अहिले बलिदान दिए हाम्रो साथीहरूले, तिनीहरूको जुन जे चिजको लागि बलिदान दिए त्यो चिज देशले पाओस् होइन। र यस्ता यस्ता व्यक्तिले देशको लागि 100% केही न केही गर्नेछ भन्ने आशा राखेको छौँ। तर खुसी लाग्यो साथीहरू, त्यही भएर तपाईँहरूसँग पनि यो चिज सेयर गर्न मन लाग्यो। सो हवस् त, टेक केयर।